आजको श्रृङ्खलामा हामीले धान उत्पादन कसरी बढाउन सकिन्छ, दोब्बर कसरी बढाउन सकिन्छ भनेर छोटो छोटो पाँचवटा उपायहरू लिएर आएका छौँ। कसरी कम लागतमा धेरै लगानी नगरिकन गरिरहेकै धान खेतीमा अलिकति फेरबदल गरेर नयाँ केही टेक्निकबाट हामीले उत्पादन गर्न सक्यौँ भने धानको उत्पादन दोब्बर बढाउन सकिन्छ भनेर हामीले यो श्रृङ्खलामा चर्चा गर्ने प्रयास गर्दछौँ। र यो श्रृङ्खलालाई हामीले सदा चाहिँ चारवटा खण्डमा विभाजित गर्छौँ। सुरुको खण्डमा सामान्य नेपालमा धान खेतीको अवस्था, कति उत्पादन हुन्छ लगायत कुन कुन ठाउँमा धान खेती गर्दै आइरहेको छ भन्ने कुराको सामान्य परिचय र खण्ड दुईमा माटो, मलखाद र अन्तर्कृषि क्रियाकलाप, इन्टरकल्चरल अपरेसन भन्छौँ, यो कसरी गर्न सकिन्छ, के के गरिन्छ यो कृषि क्रियाकलापहरूमा भनेर चर्चा गर्छौँ। र खण्ड तिनमा सिँचाइको कुरा एकदम महत्त्वपूर्ण कुरा तथा आइपिएम, हामीले यो आइपिएमको बारेमा चाहिँ छोटो रूपमा कसरी इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट एप्रोचले हामीले किरा तथा रोगहरू, मुख्यतः किराहरू कसरी हामीले कम गर्न सक्छौँ भनेर चर्चा गर्छौँ। र खण्ड चारमा यदि तपाईँहरूको केही प्रश्नहरू छन् वा केही अनुभवहरू छन् भने हामी त्यो पनि लिनेछौँ, साटासाट गर्नेछौँ। हुन्छ, सुरुवाती खण्डमा प्रवेश गर्नुभन्दा अगाडि सामान्य परिचय, नेपालमा धान उत्पादनको तथ्याङ्क हामी हेर्छौँ र नेपालमा किन धान उत्पादन हुन सकिरहेको छैन, किन हामी वर्षै नै भारत लगायत अन्य राष्ट्रहरूबाट चामल आयात गरेर, महँगोमा चामल आयात गरेर खानु परिरहेको छ र अन्य केही उपायहरूको बारेमा संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। धान खेतीको नेपालमा उत्पादनको अवस्था हेर्नु पर्दाखेरि हाम्रो वर्षै नै वर्षै धान खेती गर्ने जमिन चाहिँ मासिँदै आइरहेको छ। यो तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ। यो 2015देखि लिएर 2019-20 सम्मको तथ्याङ्क रहेको छ र 2015मा 13,62,908 हेक्टरमा हामी धान खेती गर्थ्यौँ भने अहिले आइपुग्दा हामी थोरै अलिकति बढाएर 1,45,800 915 हेक्टरमा हामीले खेती गर्छौँ र हाम्रो धान खेती गर्ने जग्गाहरू चाहिँ बिस्तारै बिस्तारै मासिँदैछ। यो घरायसी प्लटिङ वा जग्गा बाँझो हुने, धान खेती गर्न छोड्ने कारणले गर्दाखेरि चाहिँ हाम्रो एरिया चाहिँ मासिँदै आइरहेको छ र हाम्रो उत्पादकत्व प्रोडक्टिभिटी पनि हामीले सोचे जस्तो हासिल गर्न सकिरहेको छैनौँ। अहिले हामी यदि अनुसन्धानको डाटाहरू हेर्छौँ भने लगभग 3.1 मेट्रिक टन प्रति हेक्टर मात्रै हामीले धान उत्पादन गर्छौँ। अब हाम्रै छिमेकी मुलुक भारत, चिनमा यो सङ्ख्या लगभग डबलै छ। भारतमा डबल होला, चिनमा त तेब्बरै हुन्छ। उनीहरूले टेक्नोलोजीहरू, उन्नत जातको बिउहरू लगायत हाइब्रिड राइस बिउहरू कल्टिभेट गरेर प्रडक्सन एरिया पर हेक्टर चाहिँ उनीहरूको एकदम धेरै छ। नेपालमा चाहिँ धान खेती गर्ने एरिया पनि घट्दैछ र हाम्रो प्रोडक्टिभिटी पनि त्यस्तो उल्लेखनीय सङ्ख्यामा बढेको छैन। र नेपालको प्रमुख खाद्यान्न बालीको रूपमा हामी धानलाई लिन्छौँ। अब बिहान बेलुका हामी चामल नै खान्छौँ, भात नै खान्छौँ, त्यो कारणले गर्दा हाम्रो यो मुख्य खाद्यान्न बाली हो। तर यदि विश्व मानचित्रमा हेर्छौँ भने धान चाहिँ दोस्रो, अझ तेस्रो नै हुनसक्छ, तेस्रो खाद्यान्न बाली हो। सुरुमा चाहिँ गहुँ आउँछ, गहुँपछि सायद मकै हो कि धान, त्यसमा चाहिँ म कन्फ्युज छु, एकचोटि तपाईँहरू पनि सर्च गर्नु होला। तर पहिलो मुख्य खाद्यान्न चाहिँ गहुँ हो, गहुँ पछाडि मकै वा धान र तेस्रोमा धान वा मकै, त्यो एकचोटि हेर्नु होला। र नेपालको कुल क्षेत्रफलको करिब 15 लाख हेक्टरमा चाहिँ धान खेती गरिरहेको छ र उत्पादकत्व अगाडि मैले भने जस्तै 3.2 टन प्रति हेक्टर छ, जसबाट हामी 48 लाख टन धान उत्पादन हुन्छ। र अहिलेको अर्थतन्त्र हेर्ने हो भने हामी धान खेतीमा अझ भनौँ कृषिको धेरै कुराहरूमा हामी परनिर्भर छौँ। भारत लगायत अन्य देशबाट हामी आयात गर्छौँ र आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि हामी भारतमा अथवा अरू देशमा धान निर्यात गर्थ्यौँ, अहिले हामी आयात गरेर खानु परिरहेको छ। दोस्रोमा अब के छ त बाधाहरू? अब बाधाहरू त धेरै छ होइन। अब हामीले पत्ता लगाएको हाम्रो एक्सपिरियन्समा हामीले विभिन्न ठाउँहरूमा तराईको विभिन्न जिल्लाहरूमा तालिमको यो सिलसिलामा घुम्दाखेरि धेरै कृषकहरूले भन्नुभएको सिँचाइको समस्या। हामी सौर्य ऊर्जा कम्पनी भनेर यो सोलर वाटर पम्पको कुरा गरेर हामीले सिँचाइको समस्या औँलाउन खोजेको चाहिँ होइन।
यो सिँचाइको समस्या चाहिँ वास्तवमा नै विकराल रूपमा नेपालको तराई तथा मध्य पहाड भूभागमा देखिएको छ। धेरैजसो ठाउँमा आकाशे पानीमा भर पर्नुपर्ने, जस्तो असारमा त ठिकै छ, आकाशे पानीले धान खेती धान्ला, तर चैते धान लगाउनु पर्दाखेरि तपाईँहरूलाई थाहा छ कि थाहा छैन होला, चैते धानको प्रोडक्टिभिटी चाहिँ यो अहिलेको बर्खे धानभन्दा 30% बढी हुन्छ। तर चैते धान खेती गर्नको लागि चाहिँ अन डिमान्ड इरिगेसन चाहियो। तपाईँलाई बोरिङ भएर हुन्छ कि अथवा पम्प हुन्छ कि अथवा नहर हुन्छ कि, त्यो चाहिँ तपाईँको त्यो महिनाभरि नै अथवा त्यो धानको चैते धानको 3-4 महिनाको पिरियडभरि नै तपाईँलाई सिँचाइ चाहिरहन्छ। त्यतिखेर पानी पर्दैन चैतमा त। त्यो कारणले गर्दाखेरि सिँचाइको समस्या चाहिँ विकराल रूपमा देखिएको छ। अब नेपालको मध्य तराई तथा तराईको भूभागहरूमा यो ग्राउन्ड वाटर टेबल पनि तल जाँदै गरेको अथवा धेरै फिट खन्नुपर्ने पानी आउन पनि, यी लगायतको सिँचाइको समस्या चाहिँ एकदम विकराल छ। र गुणस्तरीय बिउको पनि हामी कहाँ कमी छ। हामी कहाँ त्यस्तो धानकै लागि भनेर डेडिकेटेड ब्रिडिङ कम्पनीहरू छैन। नेपाल सरकारले हरेक वर्ष नार्कले अथवा कृषि ज्ञान केन्द्रहरूले जति जति बिउहरू बाँड्छ, किसानहरूले त्यही बिउ लगाएर जाने हो। अथवा त्योभन्दा पनि अर्को एउटा नराम्रो कुरा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि भारतमा उत्पादन भएको बिउहरू अथवा भारतको पनि एकदम दक्षिण भागतिर उत्पादन भएको बिउहरू चाहिँ नेपालको नाका हुँदै अवैध रूपमा भित्रिने र त्यो धानको बिउहरू गुणस्तरहीन हुने र पछि गएर धानको गेडा नलाग्ने लगायत अरू समस्याहरू पनि देखियो। त्यो चाहिँ नेपाल सरकारले सिफारिस नगरेको बिउको कारणले गर्दाखेरि पनि त्यस्तो भएको पाइयो। र समय भने यो त मैले भन्नै पर्दैन, अहिले पनि किसानहरू मलको लागि एकदमै गाह्रो लाइन बस्ने र नपाउने यो समस्या विकराल छ। र जग्गा बाँझो बाँझो जग्गा हामी कहाँ बढिरहेको छ। अब पहाडतिर त धेरै ठाउँमा जग्गा बाँझो भएर जङ्गलमा हुने बाँदर लगायत अरू हाब्रेदेखि लिएर मलसाप्रो यी लगायतको जङ्गलमै बस्ने कुराहरू चाहिँ जनावरहरू चाहिँ मानिसको वासस्थानमा सर्दै आइसक्यो। यो भनेको चाहिँ जग्गा बाँझो भयो, मान्छेले गाउँ छोडेर सहरतिर बस्न थाले अथवा विदेश गए। यो कारणले गर्दाखेरि चाहिँ जग्गाहरू बाँझिँदै गएको छ र प्लटिङको रूपमा रूपान्तरण, यो चाहिँ हामी पहाडी भूभागमा इभन तराईमा पनि हामी देख्न सक्छौँ। अब 1-2 वर्ष अगाडिसम्म त्यो खेतमा धान लगाउने, तर धान लगाएर फाइदा नहुने, सानसानो प्लट बनाएर बेच्दाखेरि फाइदा हुने भएर चाहिँ धेरै यो रियल इस्टेटमा लगानी गर्ने साथीहरूले पनि जग्गालाई चाहिँ धान खेती हुने एकदम राम्रो मलिलो जग्गालाई चाहिँ प्लटिङमा रूपान्तरण गरेर बेचेर घर बनाउने यी लगायतको गतिविधिले गर्दाखेरि पनि हाम्रो धान उत्पादनमा हामीले यो समस्या देखिएको छ। यो स्यामसङजीले यो नामै स्यामसङ सर्टिफाइड सिड भन्नुभएको छ। यो चाहिँ हामी कार्यक्रमको अन्तिममा प्रश्नहरू लिन्छौँ, तपाईँको प्रश्न म सम्झिँदै राख्छु। कृपया आफ्नो नाम लेखेर आउनुभयो भने अलिकति इन्टरेक्सन गर्न सजिलो हुन्थ्यो। अब स्यामसङ लेख्नुभएको छ, बुझ्न नै गाह्रो। अब 5 उपाय हामीले अगाडि यो श्रृङ्खलामा चर्चा गर्ने भन्यौँ। त्यसमा चाहिँ एक नम्बरमा हामीले यो गुणस्तर बिउ र छनौट तथा उपचार गर्ने, बिउ ल्याएर कुन चाहिँ गुणस्तर बिउ हो कुन होइन तथा पछि जुन प्याडमा हामी छर्दाखेरि त्यसलाई उपचार गरेर छर्ने भन्ने एउटा प्रविधि छ, विधि छ, त्यो बारेमा चर्चा गर्छौँ। र मलखाद व्यवस्थापन, सबभन्दा धेरै लगानी बिउमा हुन्छ, मलमा हुन्छ, दोस्रो मलमा हुन्छ, अझ पहिलो नै मलमा हुन्छ। मलखाद एकदमै धेरै महँगो छ र हामीले प्रयोग गर्ने मलहरू उडेर जाने लगायत अरू युरियाहरू, हामीले डिएपी पोटासहरू यो जति मात्रामा हामीले बिरुवालाई दिन्छौँ त्यति मात्रामा बिरुवाले नसोस्ने र पछि उत्पादकत्वमा नै कम हुने भएको कारणले गर्दाखेरि चाहिँ यो मलखाद व्यवस्थापन एकदमै महत्त्वपूर्ण छ, किनभने सबभन्दा धेरै लगानी नै धान खेतीमा मलखाद व्यवस्थापन हुन्छ। र अर्को अन्तर कृषि क्रियाकलाप, केही त्यस्ता कृषि क्रियाकलापहरू छन् जसरी हामीले सिँचाइको थोरै व्यवस्थापन अहिले हामीले सुनिरहेछौँ, जस्तो मलखादमा एजोलाको प्रयोग होइन, बायो फर्टिलाइजरको रूपमा अथवा ग्रिन मेन्युरिङको रूपमा प्रयोग गर्दाखेरि उत्पादन बढाउन सक्ने भन्ने कुराहरू अनुसन्धानले देखाएको छ। यो कुराहरू हामी अवलम्बन गर्ने भन्ने थोरै चर्चा गर्छौँ। र यो फरक सिँचाइको अभ्यास यो हामीले गत श्रृङ्खला एसआरआईमा पनि गऱ्यौँ। अब धानको लागि धेरै नै पानी चाहिन्छ र तर हामीले अलिकति फरक सिँचाइ, केही समय सिँचाइ गर्ने केही समय नगर्ने, अल्टरनेट ड्राइङ एन्ड वेटिङ भन्छौँ हामी, त्यो विषयमा हामी चर्चा गर्छौँ। र अन्तिममा आइपिएमको छोटो हामी परिचयका साथ आजको तालिम श्रृङ्खला चाहिँ समापन गर्छौँ। र म खण्ड 2 मा प्रवेश, त्यही अगाडिकै कुराहरूलाई हामीले खण्ड 2 भनेर बनाएका छौँ। र पहिलो नम्बर गुणस्तरीय बिउको छनौट तथा उपचार। अब गुणस्तरीय बिउ भन्दाखेरि हेरेर हामीले कतिपय समयमा हेरेर पनि चिन्न सकिन्छ। जस्तो गुणस्तरीय बिउमा चाहिँ के के हुनुपर्छ, न्यूनतम रूपमा के के हुनुपर्छ भनेर चाहिँ एउटा प्रिन्सिपल छ, प्रिन्सिपल्स अफ गुड सिड भनेर। त्यसमा चाहिँ जातीय शुद्धता राम्रो भएको हुनु पर्यो। जस्तो फर इक्जाम्पल अब हर्दिनाथ 1 भन्ने धानको भेराइटी छ, यो चाहिँ चैते धानको भेराइटी हो, नेपाल सरकारले रिलिज गरेको। अब हर्दिनाथ 1 चाहिँ लगाउनु हुँदैछ भने चाहिँ त्यो हर्दिनाथ 1 तपाईँले लगाउने सिड लटमा अथवा बिउमा चाहिँ करिब करिब 99% चाहिँ त्यो जातको भएको हुनु पर्यो। नभए चाहिँ 50% हर्दिनाथ, 50% अरू सावा, सावित्री, रञ्जित लगायत अरू धानहरू भयो भने चाहिँ तपाईँको त्यो बिउ चाहिँ गुणस्तरहीन बिउ हो, उच्च कोटिको बिउ होइन। त्यसै हाई जर्मिनेसन पर्सेन्टेज, यो चाहिँ उमार शक्ति करिब करिब 99%, 98%, 95% भन्दा माथिको उमार शक्ति भएको बिउहरू राम्रो मानिन्छ। तर यो हाम्रो सिरियल क्रप्सको कुरा गर्दाखेरि चाहिँ यिनीहरूको टेस्ट वेट जुन 1000 केजीको वेट हुन्छ, यो चाहिँ एकदम सानो, एकदम थोरै हुन्छ र त्यो कारणले गर्दाखेरि यिनीहरूको उमार शक्ति चाहिँ 99% भएको चाहिँ राम्रो मान्छौँ र जर्मिनेसन पर्सेन्टेज 99% भएको बिउलाई हामी गुणस्तर बिउ भन्छौँ। त्यसै गरी फिजिकल प्युरिटीको कुराहरू, अब कुनै धानको बिउ सानो, कुनै ठुलो, कुनै मसिनो, कुनै काटिएको, यी लगायतको हुनु भएन, एकै किसिमको एउटै वेटको हुनु पर्यो। ल लो मोइस्चर कन्टेन्ट बिउहरूमा चाहिँ लगभग 8%, अझै कम, 7% भन्दा कम मोइस्चर कन्टेन्ट भएको बिउहरू चाहिँ राम्रो मानिन्छ। र फ्री फ्रम डस्ट भनेर त्यहाँ चाहिँ माटोको डल्लाहरू, अरू अरू झारको बिउहरू लगायत किराको अन्डा यी लगायतको कुराहरू पनि, डटहरू पनि हुनु भएन। यी कुराहरू चाहिँ गुणस्तर बिउ हो। यो चाहिँ तपाईँले धान खेती सुरु गर्नुभन्दा अगाडि बिउ लिएर आउनुहुन्छ र बिउमा चाहिँ तपाईँहरूले यो फर्स्टमा चाहिँ यो बिउ लाउन ठिक छ कि छैन भनेर चेक गर्ने केही कुराहरू भयो। Genetic purity, germination rate, physical purity लगायतको कुराहरू चाहिँ यो पहिला नै हामीले चेकिङ गरेर पहिला नै पत्ता लगाएर पछि चाहिँ यो लगाउन ठिक छ कि छैन भनेर हामी कन्क्लुजन निकाल्छौँ। त्यसै गरी अर्को छ उपचार गर्ने विधि। यो चाहिँ हामीले नेपालमा पहिलादेखि नै गरेर आइरहेको छौँ, यो नौलो कुरा होइन। हामीले यो नुन पानीमा अन्डा राखेर चेक गरेर एउटा ब्यालेन्स भइसके पछाडि हामी धानको यो बिउहरू बाल्टीमा राख्छौँ र यदि बिउहरू माथि माथि तैर्यो भने त्यस्तो बिउहरूलाई हामी डिस्कार्ड गर्छौँ। त्यो बिउहरू चाहिँ उम्रिँदैन, किनभने त्यसमा वेटै छैन, त्यो खोक्रो भयो भनौँ न, भुस मात्रै छ र त्यस्तो बिउहरू हामी डिस्कार्ड गर्छौँ। र यो सर्टेन 24 घन्टामा हामीले यसलाई भिजाइसके पछाडि चाहिँ एउटा फन्जिसाइड पाउँछ बजारमा, सिड ट्रिट गर्ने फन्जिसाइड, बेन्स्टिन भन्ने। यो फन्जिसाइड हामीले 1 लिटर पानीमा 2 ग्राम हालेर यो भिजाए पछाडि हामीले जुटको बोराहरू प्रयोग गरेर जुटको बोराहरूमा गुम्स्याएर र टुसा, सानो सानो टुसा उरे पछाडि चाहिँ अब त्यो धानको बिउ हामीले उसमा ब्याडमा छर्छौँ। अब कतिपय ठाउँमा त डाइरेक्ट सिडेड राइस, यो छरुवा धान प्रविधि भनेर अस्ति हामीले फेसबुकमा पनि राखेका थियौँ, कति साथीहरूले याद गर्नुभयो। त्यसरी पनि हामी छर्नुपर्छ। नभए हामीले हाम्रो प्रचलनमा भएअनुसार धुले ब्याड बनाउने हो कि हिले ब्याड बनाउने हो, त्यो ब्याड बनाएर त्यो हामीले भिजाएर टुसा उमारेको बिउहरू चाहिँ बेर्रा उत्पादनको लागि चाहिँ छर्छौँ। र मलखाद व्यवस्थापनमा चाहिँ हामीले अहिले यो एजोलाको प्रयोग एकदम नेपालको लागि नौलो हो। अरू देशमा बङ्गलादेश, भारत लगायतको देशमा चाहिँ यसको प्रयोगहरू पहिले नै भइसकेको छ। यो प्रयोग कसरी गर्ने, के हो एजोला भनेको धेरै साथीहरूले सुन्नु पनि भएको होला। फेसबुकमा देखिन्छ एजोलाको प्रयोगबाट माछाको दाना बनाउन सकिने, पोल्ट्रीलाई खुवाउन सकिने, धान खेतीमा पनि प्रयोग गर्न सकिने भन्ने कुराहरू चाहिँ एजोला चाहिँ धान खेतीमा कसरी प्रयोग गर्न सकिन्छ भनेर। र नाइट्रोजनको विभाजित दर भनेको यो चाहिँ अब नाइट्रोजन भनेको युरियामा पाइन्छ। अब धेरै साथीहरूलाई थाहा होला, 46% चाहिँ युरिया नाइट्रोजन भएको कारणले गर्दाखेरि चाहिँ हामीले युरिया फर्टिलाइजर चाहिँ धेरै प्रयोग गर्छौँ। धेरै नाइट्रोजन त्यसमा छ, त्यही भएर हामी त्यो प्रयोग गर्छौँ। र नाइट्रोजन चाहिँ त्यसलाई ह्यान्डल गर्न पनि सजिलो छ, तपाईँले हातमा मुठी लिएर छर्दाखेरि हुन्छ होइन, त्यस्तो धेरै रिस्की छैन भनौँ न। त्यो कारणले गर्दाखेरि चाहिँ नाइट्रोजनलाई चाहिँ कसरी स्प्लिट स्प्लिट रूपमा जस्तो ब्याड तयार गर्नुभन्दा अथवा धानको मुख्य खेत तयार गर्नुभन्दा अगाडि र गाँज लाग्ने बेलामा पछि ग्रेन फिलिङ स्टेजमा, कुन कुन स्टेजमा चाहिँ नाइट्रोजन हाल्ने भनेर विभिन्न चरणमा हाल्ने एउटा यो विधि छ। र अर्को चाहिँ मड बल युरिया भन्छौँ होइन, यो चाहिँ माटोको डल्लाहरू बनाएर त्यो माटोको डल्लाभित्र चाहिँ युरिया राखेर सो माटोको डल्लालाई चाहिँ हामीले धानको त्यो बोटको छेउमा लगेर गाड्दाखेरि चाहिँ अझै धेरै युरियाको इफिसियन्सी, प्रभावकारिता अझै धेरै बढ्छ भन्ने कुरा अनुसन्धानहरूले देखाएको छ। र यो मड बल युरियाको प्रयोगको बारेमा हामी थोरै चर्चा गर्छौँ। र सुरुमा एजोला भनेको के हो भनेर यसलाई चाहिँ हामीले पानीमा तैरिराख्ने एक जलीय वनस्पतिको रूपमा पनि बुझ्न सक्छौँ। र यो चाहिँ यसको एउटा मुख्य फाइदा भनेको यसले चाहिँ हावामा रहेको जुन 78% कति प्रतिशत नाइट्रोजन, लगभग 70 देखि 78% नाइट्रोजन हाम्रो हावामा त्यतिकै छ र त्यो नाइट्रोजन चाहिँ बिरुवाले डाइरेक्ट अपटेक गर्न सक्दैन। बिरुवाले अपटेक गर्नको लागि चाहिँ त्यसलाई युरियाको फर्ममा अथवा नाइट्रोजन एमोनियमको फर्ममा चाहिँ त्यसलाई फिक्स गर्नुपर्छ र त्यो काम चाहिँ सायनो ब्याक्टेरियाको थ्रुबाट चाहिँ यो एजोलाले चाहिँ नाइट्रोजन फिक्सेसनमा हेल्प गराउँछ। र यसले अनुसन्धानहरूले चाहिँ झारपात नियन्त्रण गर्न पनि कम गरेर देखाएको छ, किनभने यो हामीले पानीमा तैरिरहेको देख्न सकिन्छ चित्रमा पनि। पानीमा तैरिरहँदाखेरि यसले नै ठाउँ ओगटेको हुन्छ र अरू झारपातहरू पनि यसमा आउँदैन। र एक हेक्टरमा कति 500 केजी यो फ्रेस वेटको खडा पानीमा राखिन्छ भनेको स्ट्यान्डिङ वाटरमा हामी यो एजोला प्रयोग गर्छौँ। यसलाई हामीले दुई तरिकाबाट प्रयोग गर्न सक्छौँ एजोला। यो एजोलाको पहिलो प्रयोग भनेको हामीले हरियो मलको रूपमा, तपाईँहरूले ग्रिन म्यान्युरिङ भनेर सुन्नु पनि भएको होला। यो भनेको चाहिँ हामीले धानको खेत तयार गर्नुभन्दा 2-3 महिना अगाडि नै अरू कोसे बालीहरू जस्तै क्यासिया फिस्टुला या अरू देख्न सक्नुहुन्छ, यो अरू कोसे बालीहरू हामीले हुर्काउँछ र त्यो कोसे बालीहरूलाई चाहिँ त्यो धानको खेत तयार गर्दाखेरि जोत्दाखेरि डोजर लाउँदाखेरि चाहिँ यो सँगै जोत्छौँ र यो पछि कुहिएर यसले मलको रूपमा काम गर्छ। हो, त्यसरी हामीले हरियो मलको रूपमा प्रयोग गर्न सकिन्छ। र हामीले यदि रासायनिक मल उपलब्ध छैन भने एजोलाले केही मात्रामा नाइट्रोजन प्लान्टलाई दिन सक्छ भन्ने हुन्छ। तसर्थ एजोला मात्रै प्रयोग गर्न पनि हुँदैन, किनभने यसले त्यति धेरै नाइट्रोजन रिलिज गर्दैन, युरिया जस्तो धेरै प्रभावकारी हुँदैन। तर युरिया चाहिँ हामीले 50% कम गरेर 50% चाहिँ यो चाहिँ युज गर्न सक्छौँ। एकैचोटि अब युरिया नै प्रयोग नगर्ने भन्ने चाहिँ हुँदैन, दुवै ब्यालेन्समा प्रयोग गर्नुपर्छ। र अर्को तरिका भनेको चाहिँ हामीले यसलाई अन्तर्कृषि क्रियाकलाप भनेको यो ट्रान्सप्लान्टिङ गर्ने बेलामा चाहिँ हामीले पानीमा मिसाइदिन सक्छौँ यो एजोलाको यस्तो। अब यसलाई बिउ त नभनौँ, यो यिनीहरूको वानस्पतिक अवस्था नै हो, यो भेजिटेटिभ स्ट्रक्चर नै हो, बिउ भन्दा पनि यसको बिउ भन्ने चाहिँ हुँदैन। र यसलाई हामीले पानीमा छोडिदिन्छौँ। यसलाई पानीमा छोडिदिएपछि यो आफै मल्टिप्लाई हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि हामीले एजोलाको प्रयोग चाहिँ धान खेतीमा मात्रै होइन, यो चाहिँ माछाको फिडहरू बनाउँदा, पोल्ट्रीको फिड लगायत गाई बस्तुहरूलाई पनि सप्लिमेन्टको रूपमा चाहिँ हामीले एजोला चाहिँ प्रदान गर्न सक्छौँ। र यसले धान खेतीमा चाहिँ मैले भनेको जस्तै युरियाको प्रतिस्थापनको रूपमा, नाइट्रोजनको भन्नुपर्छ, नाइट्रोजनको प्रतिस्थापनको रूपमा चाहिँ एजोला हामीले प्रयोग गर्न सक्छौँ। हुन्छ, अगाडि चर्चा गरेँ स्प्लिट डोज अफ नाइट्रोजनको बारेमा थोरै मैले चर्चा गरेको थिएँ। जस्तो सबभन्दा धेरै लगानी हाम्रो धान उत्पादन गर्दाखेरि धान खेतीमा सबभन्दा ठुलो लगानी भनेको मल खादमै हुन्छ। युरियाको मूल्य गत साल 40-42 रुपियाँ प्रति किलो सायद अनुदानको मूल्य होला, अहिले त त्यो मूल्य बढेर कोही थाहा छ कति छ अहिले बजारमा युरियाको प्रति किलो युरियाको मूल्य थाहा छ भने कमेन्टमा लेखिदिनु होला, मलाई चाहिँ अलिक ठ्याक्कै ज्ञान भएन। र हाम्रो सबभन्दा धेरै लगानी चाहिँ मल खादमा हुन्छ, त्यही भएर हामीले नाइट्रोजन चाहिँ एकदमै मिलाएर, अझ भनौँ युरिया चाहिँ एकदमै मिलाएर हाल्नुपर्छ। सर्वप्रथम त सोइल टेस्टिङ गर्नु एकदम राम्रो उपाय हो। पहिला आफ्नो खेतमा नाइट्रोजनको मात्रा कति छ भनेर थाहा पाउनु एकदम ठिक हुन्छ, किनभने तपाईँको पहिल्यै खेतमा नाइट्रोजनको मात्रा धेरै छ भने धेरै त हाल्नु परेन नि त, थोरै हाल्दा भयो। त्यो कारणले गर्दाखेरि अलिकति खर्च कम हुन्छ। र त्यो लागि चाहिँ हामीले एउटा लिफ कलर चार्ट भन्ने यो बजारमा पाउँछौँ। यो लिफ कलर चार्टहरू हेरेर चाहिँ पातहरू कतिको पहेँलो छ कतिको हरियो छ भनेर दाँजेर चाहिँ नाइट्रोजनको डिफिसियन्सी पत्ता लगाउन सक्छौँ। अब त्यस्तो साइन्टिफिक मेथड त होइन, किनभने पात हेर्दैमा थाहा हुँदैन, तर सानो किसानले चाहिँ यो कुराहरू चाहिँ बुझिहाल्छ। उसको धानको पातहरू अलिअलि फैलिँदै गयो भने त्यहाँ केही गडबड छ, माटोमा केही पुगेको छैन भन्ने कुरा चाहिँ ज्ञान भएर उसले युरिया राख्छ। र हामीले एकैचोटि नाइट्रोजन नहालिकन चाहिँ स्प्लिट स्प्लिट डोजमा, जस्तो हामीले खेत तयार गर्दाखेरि एकचोटि, ट्रान्सप्लान्ट गरेपछि एकचोटि, त्यसै गरी टिलरिङ भनेको गाँज हाल्ने बेलामा एकचोटि, एनपिके फर्टिलाइजर चाहिँ हामीले बेला बेलामा धानको विभिन्न ग्रोथ स्टेज हेरेर चाहिँ हामीले राख्छौँ। र यो कुराहरू चाहिँ बालीको वृद्धि अवस्था, मौसम होइन, तपाईँको माटोमा पहिला कति नाइट्रोजन छ भन्ने कुरामा निर्धारण हुन्छ र कसरी तपाईँले धान रोप्दै हुनुहुन्छ, एउटा डाइरेक्ट सिडेड टेक्निक र ट्रान्सप्लान्टिङ टेक्निक भनेर दुईवटा टेक्निक छ, कसरी कुन टेक्निकबाट युज गर्नुभएको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो कुराहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ, किनभने सबभन्दा धेरै लगानी हुने मल खाद हो। मल खादलाई हामीले कसरी कमभन्दा कम लगानी गर्न सक्छौँ, कसरी कमभन्दा कम नाइट्रोजन युरिया प्रयोग गरेर बरु उत्पादनमा चाहिँ फरक नपारोस् भन्ने हिसाबले चाहिँ यो कुराहरू अवलम्बन गऱ्यौँ भने चाहिँ स्मार्ट उपाय हो भने यसले चाहिँ उत्पादन बढाउनु पनि मद्दत गराउँछ। र अर्को छ यो चाहिँ नेपालमा मैले यो चाहिँ मैले देखेको छैन, जस्तो यसलाई चाहिँ हामी पनि भारतमा चाहिँ गरिँदो रहेछ। अर्को यसको इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जस्तो युरियाहरू चाहिँ अलिक धेरै भोलाटाइल नेचरको हुन्छ। भन्नुको मतलब चाहिँ तपाईँहरूले युरिया पानी भइरहेको बेलामा अथवा सुक्खा मौसममा अथवा तपाईँको खेतमा पानी भइरहेको बेलामा युरिया छरिदिनु भयो भने त्यो युरियाहरू चाहिँ सबै बिरुवाले लिन्छ भन्ने छैन, त्यो 50% पनि लिँदैन युरिया, आधीभन्दा धेरै चाहिँ नासै हुन्छ। र त्यो नाश भएर चाहिँ हाम्रो अरू जलवायु, अरू इकोसिस्टमहरू नजिकैको इकोसिस्टममा जान्छ, जस्तै त्यो युरिया बगेर खोलातिर जान सक्छ र अथवा अरू नजिकको खेतमा जान सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ युरियाको इफिसियन्सी कसरी बढाउन सकिन्छ, हामीले दिएको युरिया चाहिँ बिरुवाले 100% नै, 100% नभनौँ तर मोर देन 80% चाहिँ प्लान्टले अपटेक गर्न सकोस् हामीले दिएको युरियामा भएको नाइट्रोजन भन्ने कुराहरूमा चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ यसरी यो मड बल बनाएर प्रयोग गर्दाखेरि चाहिँ कम खर्च लाग्ने, धेरै युरिया पनि नलाग्ने र बिरुवाले पनि धेरै अपटेक गर्न सक्ने भनेर देखियो। यो चित्रमा देख्न सक्नुहुन्छ माटोको यस्तो सानसानो डल्ला बनाइएको छ। यो डल्लाको डायमिटर चाहिँ 3 सेन्टिमिटरको भनेको छ धेरै अनुसन्धानहरूमा। र यो डल्लाहरूको बिचमा चाहिँ हामीले पाल पारेर अथवा औँलाले थिचेर चाहिँ त्यहाँ हामीले 2 देखि 3 ग्राम युरिया राख्छौँ। 2 देखि 3 ग्राम युरिया राखेर त्यो डल्ला हामीले बन्द गरेर त्यसलाई चाहिँ यो तपाईँले धान रोपेको देख्न सक्नुहुन्छ। यो चारवटादेखि पाँचवटा यो गाँसहरूको बिचमा भनौँ न, एउटा दुईवटा तिनवटा चारवटा बोटको यो चाहिँ स्क्वायर रूपमा प्लान्टिङ गरेको छ। यो यस्तो स्क्वायर प्लान्टिङ गरेको ठाउँमा चाहिँ यसरी चार चारवटा बोटको बिचमा चाहिँ हामीले 5 देखि 6 सेन्टिमिटर गहिरो बनाएर चाहिँ यो मड बल अथवा यो युरिया ब्रिकेटहरू, यो युरिया ब्रिकेटमा चाहिँ माटो प्रयोग भएको हुँदैन। यो चाहिँ यसमा चाहिँ अरू एजेन्टहरू जस्तो युरिया लस नहुने अरू बाइन्डिङ एजेन्टहरू प्रयोग गरेको हुन्छ। यो दुईवटा प्रयोग गरेर चाहिँ हामीले 5 देखि 7 सेन्टिमिटर चाहिँ काट्छौँ। त्यो गाडे पछाडि चाहिँ युरिया चाहिँ बिस्तारै ढिलो रिलिज हुन्छ, एकैचोटि रिलिज हुँदैन। र यसले चाहिँ 40% युरिया लागत कमी गर्न सक्ने भनेर देखाएको छ अनुसन्धानहरूमा। यो चाहिँ एकचोटि नयाँ प्रविधि हो, तपाईँहरू कोहीले थोरै एक बिघामै त गर्नुहोस् भन्दिनँ म, तर 2-3 कट्ठामा यदि धान खेती गर्नुहुन्छ भने चाहिँ यो प्रविधिबाट एकचोटि चेक गर्नुहोला, कतिको युरिया लागत कम हुन्छ, उत्पादनमा कतिको फाइदा हुन्छ भनेर चाहिँ आफै दाज्न सक्नुहुन्छ। र अर्को छ अन्तर कृषि क्रियाकलापमा चाहिँ हामीले कलिलो बेर्ना सार्ने, यो चाहिँ एसआरआई प्रविधिको एउटा सिद्धान्त हो। यो सबै एसआरआई प्रविधिको सिद्धान्त हो। योभन्दा अगाडिको श्रृङ्खलामा हामीले डिटेल रूपमा चर्चा गऱ्यौँ। यो श्रृङ्खलामा चाहिँ म संक्षिप्त रूपमा भन्छु, कलिलो बेर्ना हामीले सार्दाखेरि के फाइदा हुन्छ र फराकिलो दूरीमा रोप्दाखेरि के फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ यो श्रृङ्खलामा छ। जस्तो यो विधिमा चाहिँ हामीले सामान्यतया धानको बेर्ना उत्पादन हुनमा चाहिँ 1 महिना लाग्छ। अब काठमाडौँ लगायतको पहाडी क्षेत्रमा 28 देखि 30 दिन तथा तराईमा चाहिँ अलिक छिटो 21-22 दिनमा नै धानको बेर्ना तयार हुन्छ। तर हामीले चाहिँ यो कलिलो बेर्ना सार्ने चाहिँ लगभग 2 पाते बिरुवा भए पछाडि भनेको तपाईँको कोलेप्टाइल भन्ने फर्स्टको रुट आउँछ र त्यस पछाडिको दुईवटा पातहरू आइसके पछाडि चाहिँ हामीले यसलाई लगेर सारिदिन्छौँ। यो चाहिँ कलिलो बेर्ना सार्ने एसआरआईको एउटा मुख्य सिद्धान्तको नै मानिन्छ। यसलाई चाहिँ हामीले बिउ छरेको, जुन टुसा उम्रेको बिउ छरेको 8 देखि 12 दिनमा भइसके पछाडि त्यो 2 पाते बिरुवा चाहिँ हामीले सार्ने गर्छौँ।
यो यसरी कलिलो बेर्ना सार्दाखेरि चाहिँ पछि उत्पादन पनि बढी हुने र जुन छिपिएको बिरुवाहरूबाट चाहिँ अलिक धेरै बिरुवा लाग्ने हुन्छ। जस्तो एकचोटि गाँस हाल्दाखेरि 3टा 4वटा 5वटासम्म हामीले बेर्नाहरू सार्ने देख्छौँ। त्यो चलन चाहिँ धेरै यता पहाडी क्षेत्र काठमाडौँ एरियामा, काठमाडौँको पनि अलिक दुर्गम एरिया भनौँ, ललितपुरको अलिक विकट एरियामा धान खेती गर्नु हुँदाखेरि चाहिँ एउटा एउटा गाँसमा चाहिँ 3-4वटा नै बेर्नाहरू राख्ने गरिन्छ। हो त्यस्तो चाहिँ कम लाग्छ। तपाईँले दुईवटा मात्रै पात भएको बेर्ना सार्नु हो भने चाहिँ एउटा गाँसमा एउटा मात्रै बेर्ना हालिँदा हुन्छ। यो प्रविधि हामीले अप्नाउन सक्छौँ। र फराकिलो दूरीमा हामी रोप्ने सामान्यतया 20 × 20 अथवा 20 × 15 हुन्छ यसको planting distance, row to row distance र बोट टु बोट डिस्टेन्स चाहिँ। तर हामीले फराकिलो दूरीमा चाहिँ 25 सेन्टिमिटर बाई 25 सेन्टिमिटर भनेको रोदेखि रोको पनि 25, बोटदेखि बोटको पनि 25 सेन्टिमिटर, यो चाहिँ स्क्वायर जस्तो हुन्छ भनौँ न, स्क्वायर प्लान्टेसन गर्छौँ। र यसमा पनि अलिकति फरक छ, जस्तो धेरै गाँजा आउने हर्दिनाथहरू छन् भने चाहिँ हामीले अलिकति धेरै डिस्टेन्समा रोप्छौँ। तर अथवा यदि राधा, सोना अरू जातहरू छन् भने चाहिँ यो चाहिँ जात अनुसार फरक पर्छ। कुनै जातमा अलिक धेरै गाँज हुन्छ, कुनैमा कम हुन्छ, त्यो हेरेर चाहिँ हामीले फराकिलो दूरीमा रोप्न सक्छौँ। र अर्को फाइदा भनेको फराकिलो दूरीमा रोप्दाखेरि तपाईँलाई बेर्ना कम लाग्यो र अन्तर्कृषि क्रियाकलाप, जस्तो अब यहाँबाट यदि तपाईँसँग यान्त्रिकरणको सुविधा छ भने, जस्तो हामीले विडहरू, यो धानको झारपातहरू हटाउने मेसिनहरू प्रयोग गर्नु पऱ्यो भने चाहिँ यो दुईवटा ग्यापमा 25 सेन्टिमिटरदेखि 25 सेन्टिमिटरको बिचको ग्यापमा चाहिँ त्यस्तो किसिमको इक्विपमेन्टहरू, रोटेटर इक्विपमेन्टहरू पनि चलाउन सक्छौँ। यो अर्को एउटा फाइदा भयो फराकिलो दूरीमा रोप्दाखेरि। र अर्को फाइदा भनेको एउटा प्लान्ट र अर्को प्लान्ट, एउटा धानको बोट र अर्को धानको बोट बिच चाहिँ कम्पिटिसन कम हुन्छ, यो न्युट्रिएन्टहरूमा कम्पिटिसन कम हुन्छ। त्यो कारणले गर्दाखेरि फराकिलो दूरीमा रोप्नु चाहिँ फाइदाको कुरा हुन्छ। समय समयमा गोडमेल भन्छ, यो अब हामीले सबै सधैँ गर्दै आएको कुरा हो। गोडमेल भन्ने कुरामा चाहिँ जस्तो अहिले बजारमा हर्बिसाइडहरू पनि, यो झारनाशकहरू पनि पाइन्छ, यो झारनाशकहरू पनि प्रयोग गर्न सक्छौँ। तर भरसक चाहिँ केमिकल पेस्टिसाइड, केमिकल झारनाशकहरू चाहिँ प्रयोग नगर्नु भनेर म सुझाव दिन्छु। यसले चाहिँ एक सिजन राम्रो भए पनि अर्को सिजन चाहिँ माटो बिगार्ने लगायत पुरै पर्यावरणलाई नै हानि गर्ने हुँदाखेरि चाहिँ भरसक यो किसिमको केमिकलवाला हर्बिसाइडहरू चाहिँ प्रयोग नगर्नु भन्छौँ। हामीले पहिलो विडिङ चाहिँ बिरुवा बेर्ना सारेको 10 देखि 12 दिनमा हामी गर्छौँ। त्यसपछि हरेक 14-14 दिनको अन्तरालमा चाहिँ हामीले हेरेर अब धेरै झार्छ भने गरिहाल्नु पऱ्यो, र थोरै थोरै झार्छ भने चाहिँ नगर्दा पनि भयो। र अब यो हामीले गर्दै आइरहेकै कुरा हो। झारहरू चाहिँ हामीले बाहिर नराखिकन त्यो माटोमै गाडिदियौँ भने चाहिँ त्यो ग्रिन म्यान्युरको रूपमा पनि प्रयोग हुन्छ, त्यो कुहिएर पछि मल बन्छ। यो कुराहरूमा मैले थोरै प्रकाश पार्न चाहेँ। खण्ड 3 मा चाहिँ हाम्रो जोनिफाजीले तपाईँहरूलाई सिँचाइ व्यवस्थापन र आइपिएमको अभ्यासहरू अगाडि कुन कुन सिँचाइ चाहिँ कुन कुन बेलामा गर्नुहुन्छ भन्ने क्वेसन पनि छ, यो हामी अलिक पछि लिन्छौँ। यो कुराहरू चाहिँ लिएर आउनुहुन्छ र त्यस पछाडि हामी अन्तर्क्रियाको कुराहरू चाहिँ गर्छौँ। हामी फेसबुकमा पनि यो लाइभ गरिरहेको छौँ। कोही साथीहरू यदि यहाँ सुन्न अप्ठ्यारो भयो भने फेसबुकमा गएर पनि हेर्न सकिन्छ। हस् त, धन्यवाद। अहिले फेरि पुनः जोडिन्छु।
आजको चाहिँ धानको उत्पादन दोब्बर बनाउने उपायहरूमा चाहिँ खण्ड 3मा सिँचाइ व्यवस्थापन र आइपिएमका अभ्यासहरू रहेको छ। सिँचाइ व्यवस्थापनको कुरा गर्नु पर्दाखेरि चाहिँ सिँचाइ व्यवस्थापनमा चाहिँ हाम्रो alternate wetting and drying method भनेर छ एउटा विधि। सामान्यतः रूपमा चाहिँ अब धान रोपेदेखि पाक्ने बेलासम्म लगातार पानी जमाएर राख्ने चाहिँ हाम्रो प्रचलित तरिका नै हो। यसले चाहिँ के गर्छ भनेर भन्दाखेरि चाहिँ अब पानी जमाइएको ठाउँमा, पानी जमाइएको खेतीबालीमा चाहिँ पानीले गर्दा चाहिँ पर्याप्त अक्सिजनलाई चाहिँ माटोमा प्रवेश गर्नबाट रोक्छ, जसले चाहिँ मिथेन ग्यास प्रड्युस गर्छ, हरित ग्यासको उत्सर्जन गर्छ। अनि त्यो उत्सर्जन गर्ने ब्याक्टेरियालाई चाहिँ उपयुक्त वातावरण सिर्जना गराइदिन्छ। अनि त्यस कारणले चाहिँ हरित ग्यास चाहिँ उत्सर्जन हुन्छ।
र जति धेरै बेर हामीले पानी जति धेरै पानी जमायौँ त्यति ब्याक्टेरियाहरूको उत्पादन बढ्छ र मिथेन ग्यास पनि त्यति नै धेरै प्रड्युस हुन्छ। अब यसले चाहिँ वातावरणमा एकदमै हानि पुर्याउने गर्छ। साथसाथै अब पानी जमाइराखेर हामीले धान खेती गऱ्यौँ भने त्यसमा अब सिँचाइको खर्च पनि बढी लाग्यो र पानी जमेको कारण अक्सिजन र सनलाइटको मात्रा चाहिँ पर्याप्त नपुगेको कारणले गर्दाखेरि जराको वृद्धि पनि मजाले नहुने र जराको वृद्धि नभएर बोटको वृद्धि पनि राम्रो नभएर उत्पादनमा ह्रास ल्याउने गर्दछ। त्यसैले नै हामीले यो alternate wetting and drying method विधि ट्राई गरौँ भनेर आज यो उपायहरूमा राखेका हौँ। यो भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि कहिले पानी जमाउने र कहिले ओसिलो बनाउने हो यसको साधारण मिनिङ चाहिँ। अब यो चाहिँ हाम्रो एसआरआईको प्रमुख सिद्धान्तमा पनि पर्छ। अघिल्लो तालिममा पनि हामीले यसबारे छलफल गरेका थियौँ। माटोलाई हल्का भिज्ने गरी मात्र सिँचाइ गर्दा चाहिँ जराले पर्याप्त पोषण तत्त्वहरू दिन सक्ने र जराको वृद्धि चाहिँ मजाले भएर जराको गाछ पनि ठुलो हुने र जराको वृद्धि मजाले भएको कारणले गर्दाखेरि बोटको पनि वृद्धि मजबुत भएर आउँछ। त्यसले चाहिँ अब उत्पादनमा पनि वृद्धि ल्याउने गर्छ। अब अल्टरनेट वेटिङ एन्ड ड्राइङ विधिमा चाहिँ हामीले कसरी सिँचाइ गर्छौँ भन्दाखेरि चाहिँ यस विधिमा चाहिँ बिरुवाको वनस्पतिक अवस्थासम्म खेतमा चाहिँ केही दिन पानी जमाइन्छ र त्यस लगत्तै सुकाउँदै लाने र जब धान बसाउन लागेपछि फेरि पनि पानी जमाइन्छ र अन्तिममा चाहिँ हामी जब धान काट्ने 2-3 हप्ता हुन्छ त्यसपछि चाहिँ हामी फेरि खेतलाई चाहिँ हामी सुकाउँदै लैजान्छौँ। हुन्छ, अब हामी आइपिएमका अभ्यासहरूतर्फ कुरा गर्न लाग्छौँ। आइपिएम भन्नाले एकीकृत किरा व्यवस्थापन अथवा एकीकृत शत्रुजीव व्यवस्थापन। यो चाहिँ एकमात्र नभएर विभिन्न सिप, प्रविधि र अभ्यासहरू जस्तै अब कल्चरल भयो, मेकानिकल, बायोलोजिकल आदिको एउटा एकीकृत रूप हो। यसमा चाहिँ बालीहरूमा लाग्ने शत्रु किराको जैविक नियन्त्रण गरी वातावरण प्रतिकूल बनाई दिगो बाली संरक्षण गर्नका लागि चाहिँ यो अभ्यासहरू अपनाइन्छ। सामान्य अवस्थामा बाली नलीमा अब असर पुर्याउँदै आइरहेको विभिन्न किरा, फट्याङ्ग्रा, सङ्खे किरा, चरा, बाँदर, ढेँडो आदि र रोग उत्पन्न गर्ने ढुसी, ब्याक्टेरिया, भाइरस, झारपातहरू चाहिँ आदि सबै शत्रुजीव अन्तर्गत पर्छ। अब हामी आइपिएमको अब यसलाई नै नियन्त्रण गर्नको लागि चाहिँ हामीसँग आइपिएमका केही सिद्धान्तहरू छ। त्यो सिद्धान्तहरू अपनाई हामीले खेती गऱ्यौँ भने चाहिँ हामीले रोग किराहरू दिगो रूपमा नियन्त्रण गर्न सक्छौँ। अब हामी आइपिएमका सिद्धान्तहरूतर्फ लागौँ। आइपिएमका मुख्य सिद्धान्तहरूमा सबैभन्दा पहिलो चाहिँ कल्चरल अभ्यास भनेर पर्छ। यो चाहिँ आइपिएमको एकदमै मुख्य सिद्धान्तमा पर्दछ। त्यसैले हामीले कसरी सुरुदेखि नै खेती तरिकाहरू अपनाउने बारे कुरामा ध्यान दिन्छौँ यो कल्चरल अभ्यासहरूमा चाहिँ। अब जस्तै अब स्वास्थ्य बिउको छनौट, जमिनको राम्रो खन्जोत, अब सन्तुलित मलको प्रयोग, खेतको सरसफाइ, बाली चक्र आदि कुरामा ध्यान आदि कुराहरूमा चाहिँ ध्यानमा राखी रोग किरा व्यवस्थापनको लागि चाहिँ हामीले अपनाउने यो चाहिँ महत्त्वपूर्ण अभ्यास रहेको छ। अर्को मुख्य अभ्यासको कुरा गर्नुपर्दा चाहिँ मेकानिकल अभ्यासहरू रहेको छ। यसमा चाहिँ हामीले खासमा चाहिँ खेतलाई अवलोकन गरी यो अभ्यास चाहिँ अपनाउँछौँ। यदि हाम्रो अब खेती नालीमा रोग किराको आक्रमण भइसकेको छ भने किराले सङ्क्रमित गरेको बिरुवाहरूको भाग हटाउने अनि धानको बिरुवाका टुक्राहरू काट्ने जस्ता कामहरू गर्छौँ। अब यसमा चाहिँ खेतको अवलोकन गर्नु भन्दाखेरि चाहिँ अब खेतमा देखिने रोग किराहरूसँग राम्ररी परिचित हुने, खेतमा कुन रोग किरा लागिरहेछ, अब कस्तो किरा अब शत्रुजीवी हो, कस्तो अब मित्रजीवी किरा हो भनेर हामीले यदि पहिचान गर्न सक्यौँ भने हामीलाई त्यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ हामीलाई एकदमै सजिलो हुने देखिएको छ। अब अर्को सिद्धान्त चाहिँ हाम्रो बायोलोजिकल अभ्यास पर्छ। यो भनेको चाहिँ जैविक नियन्त्रण अभ्यास हो। यसमा चाहिँ हामी आइपिएमको सिद्धान्त अनुसार प्रकृतिमा पाइने मित्रजीवहरूको प्रयोग गरेर त्यहाँका अब शत्रुजीवहरूलाई नष्ट गर्ने प्रयास गर्छौँ। त्यसैले बायो कन्ट्रोल एजेन्टहरू जस्तै अब ड्यामसेल फ्लाइज, ड्रागन फ्लाइजहरू भयो होइन, को संरक्षण चाहिँ हामीले यसमा गर्नुपर्ने हुन्छ। अब क्लोरोपाइरिफोस धानको बिरुवाको जरा डुबाउन उपचारको लागि पनि प्रयोग गरिन्छ। त्यस लगायतै अन्डा अन्डा बोररहरू सङ्कलन गरिन्छ र फुल फुलुन्जेलसम्म चाहिँ अब बाँसको केजमा चाहिँ राखिन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि अन्डाको परजीवीहरू र पासोबाट भाग्न र अब लार्भाहरू ह्याच गर्न र ह्याच गर्दाखेरि मार्ने चाहिँ काम गर्दछ। अब अर्को सिद्धान्तको रूपमा चाहिँ हाम्रो व्यावहारिक नियन्त्रण छ, बिहेभियरल कन्ट्रोल। यसमा चाहिँ हामीले अब प्रत्यारोपण गरेको 10 दिन पहिले चाहिँ अब फेरोमोन ट्र्यापहरू राख्ने। यसले चाहिँ के गर्छ भन्दाखेरि पहेँलो स्टेम बोररलाई चाहिँ ट्र्याप गर्न चाहिँ मद्दत गर्छ। र अन्तिम उपाय चाहिँ हाम्रो यो आइपिएमको मुख्य सिद्धान्तमा के परेको छ भन्दाखेरि चाहिँ रासायनिक उपायहरू। यो विधिको प्रयोग चाहिँ यदि अब हामीले माथि डिस्कस गरेको जुन अभ्यासहरू सफल नभएको खण्डमा मात्र गरिन्छ, किनभने आइपिएमको मुख्य उद्देश्य नै वातावरण मैत्री हो र यसले वातावरणलाई असर नपारिकन कसरी रोकेर नियन्त्रण गर्ने भन्ने कुरामा चाहिँ छलफल गरेका थियौँ। त्यसैले पनि रासायनिक विधि भनेको चाहिँ आइपिएमको एकदमै अन्तिम उपायको रूपमा प्रयोग गरिन्छ। वातावरणलाई कम हानि गर्ने र कम हानिकारक विषादीहरू सुरक्षित रूपमा कृषि प्राविधिकहरूको सल्लाहले सही तरिका र उचित मात्रामा प्रयोग गर्नुपर्छ। र यति नै थियो आजका हाम्रा आइपिएमका मुख्य सिद्धान्त।